दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
Christ तपाईमा बस्नुहुन्छ। जय मसीह तथा नमस्कार। म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथको अङ्क 88मा यहाँहरूलाई स्वागत छ। प्रिय श्रोता, आज म क्रिस्ट तपाईहरूमा बास गर्नुको अर्थ के हो भनेर बाँड्न चाहन्छु। कलस्सीको पुस्तक 1 अध्यायको 27 पदमा यसरी लेखिएको छ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य क्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। हामीले मुक्ति पाउनुभन्दा पहिले जीवन सङ्घर्षपूर्ण थियो, किनकि हामीले आफ्नै बुद्धि र शक्ति प्रयोग गरेर सफल हुने प्रयास गर्यौं। तर जब हामीले येशूलाई हाम्रो प्रभुको रूपमा स्वीकार गर्यौं, तब त्यो सबै कुरा परिवर्तन भयो। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 57 पदमा यसरी लेखिएको छ, तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। हाम्रो मुक्तिको समयमा हामीले प्राप्त गरेको परमेश्वरको आत्माद्वारा हामीलाई ख्रीष्टसँग प्रत्यक्ष सम्बन्ध दिइएको छ। हामी जहाँ गए पनि येशूलाई आफूसँगै लैजान्छौँ। उहाँले हामीलाई कहिल्यै एक्लै छोड्नुहुने छैन। एफिसीको पुस्तक 1 अध्यायको 19 देखि 20 पदमा यसरी लेखिएको छ, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो, जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। प्रिय श्रोता, हामी जहाँ गए पनि ख्रीष्टको शक्ति र बुद्धि हामीसँगै बोकेर जान्छौँ। परमेश्वरले हामीलाई येशूलाई मृत्युबाट जीवित पार्दा प्रयोग गर्नुभएको शक्ति प्रकट गर्ने क्षमता दिनुभएको छ। ख्रीष्ट हामीमा बास गरिराख्नु भएको हुनाले हामीसँग उहाँलाई हामीमा काम गर्न दिने अद्भुत क्षमता छ। यसले हामीलाई यदि उहाँ भौतिक रूपमा यहाँ हुनुभएको भए उहाँले गर्नुहुने सबै अद्भुत कामहरू गर्ने क्षमता दिँदछ। एफिसीको पुस्तक 4 अध्यायको 13 पदमा यसरी लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। प्रिय श्रोता, येशूलाई तपाईँको जीवन निर्देशित गर्न दिनुहोस्। उहाँको शक्ति प्रयोग गर्नुहोस्। उहाँले भन्नुहुने र गर्नुहुने सबै कुरामा ख्रीष्टको प्रेम र शक्ति प्रकट गर्ने लक्ष्य राख्नुहोस्। परमेश्वरले हामीलाई कति गौरवशाली सुअवसर र सम्मान दिनुभएको छ, त्यो कुरालाई प्रयोग गर्नुहोस्। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।